कम्युनिजम, साम्यवाद। साम्यवाद कम्युनिजम भन्ने शब्द सुन्ने बित्तिकै यहाँ मध्ये धेरैको दिमागमा धेरै कुराहरू आउने गर्छ। कसैलाई हँसिया हतौडा याद आउँछ, कसैलाई Karl Marx, Lenin, Engels, Stalin, Mao याद आउँछन्, कसैलाई चीन र सी जिनपिङ याद आउँछ, कसैलाई सोभियत सङ्घ याद आउँछ, कसैलाई प्रचण्ड याद आउलान् त कसैलाई ओली पनि याद आउलान्। तर प्रश्न गम्भीर छ, के यिनीहरू साँच्चैका कम्युनिस्ट हुन्? के यिनीहरू साँच्चैका साम्यवादी हुन्? के हो त साम्यवाद भनेको? साम्यवादको इतिहास के हो? यसका बारेमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी बेसिक्स बाई पोलिटिकल स्पेक्टेकलको दोस्रो एपिसोडमा छौँ। पहिलो एपिसोडमा हामीले लेफ्ट विङ पोलिटिक्स र राइट विङ पोलिटिक्सका बारेमा विस्तृत रूपमा चर्चा गरिसकेका थियौँ भने हामीले दोस्रो एपिसोडमा कम्युनिजमको बारेमा चर्चा गर्न गइरहेका छौँ। आऊ हाम्रो टपिकमा अगाडि बढौँ। What is communism? साम्यवाद भनेको के हो त? साम्यवाद भनेको एउटा वर्गहीन समाजको परिकल्पना गर्ने प्रणाली हो, जहाँ धनी हुँदैन, गरिब हुँदैन, उच्च जातको हुँदैन, तल्लो जातको हुँदैन, गोरो हुँदैन, कालो हुँदैन। वर्गहीन समाजको परिकल्पना गर्ने एउटा प्रणाली हो जुनमा चाहिँ निजी सम्पत्ति हुँदैन, निजी सम्पत्तिमा प्रतिबन्ध हुन्छ र प्रतिबन्ध छैन भने पनि कडा रूपमा नियन्त्रित हुन्छ र सबै सम्पत्ति चाहिँ समाजले एकलौटा एउटा एकीकृत रूपमा चाहिँ के गर्छ त समाजको हुन्छ। साम्यवादी प्रणालीमा के हुन्छ भन्दा हरेक व्यक्तिले आफ्नो हैसियत, आफ्नो काबिलियतको हिसाबले काम गर्छ भने उसले आफ्नो आवश्यकताको हिसाबले चाहिँ दाम पाउँछ, फल पाउँछ। हिस्ट्री अफ कम्युनिजम, साम्यवादको इतिहास। साम्यवाद भन्ने बित्तिकै मानिसहरूले कार्ल मार्क्सको बारेमा सोध्छन्। कार्ल मार्क्स भनेको साम्यवादको लागि एउटा टर्निङ पोइन्ट जस्तै थिए। कार्ल मार्क्स आएपछि साम्यवाद विकसित हुँदै साम्यवादको धेरै रूपहरू आए, तर कार्ल मार्क्सभन्दा अगाडि पनि साम्यवाद एक्जिस्ट गर्थ्यो यो दुनियाँमा। त्यही भएर हामीले यो साम्यवादलाई बुझ्नलाई सजिलो होस् भनेर हामीले साम्यवादलाई दुई भागमा वर्गीकरण गरेका छौँ यस भिडियोको लागि। एउटा चाहिँ बिफोर कार्ल मार्क्स, कार्ल मार्क्सभन्दा अघि, र अर्को चाहिँ आफ्टर कार्ल मार्क्स, कार्ल मार्क्सभन्दा पछि। हिस्ट्री अफ कम्युनिजम, साम्यवादको इतिहास। हाम्रो साम्यवाद भनेको हाम्रो समाजको सबैभन्दा पहिलो तह मानिएको हन्टिङ एज भनिन्छ। जब मानिसहरूले जनावरलाई मारेर खान्थे, उनीहरूसित घर हुन्थेन, उनीहरू एक जङ्गलबाट अर्को जङ्गल भौतारिन्थे। त्यस्तो बेलामा नि कम्युनिजम, साम्यवाद एक्जिस्ट गर्थ्यो, दुनियाँमा कम्युनिजम थियो भन्ने कुरा चाहिँ के हुन्छ त भनिने गरिन्छ। त्यतिखेर के भनिन्छ भन्दाखेरि मानिसहरूको कुनै घर हुन्थेन, मानिसहरूको कुनै सम्पत्ति हुन्थेन, जे हुन्थ्यो त्यो मानिसहरू एकसाथ मिलेर मार्थे, तिनीहरू एकसाथ मिलेर बाँटेर के भन्छ खाना खान्थे, मारेको मासुहरू खान्थे होइन। उनीहरूमध्ये कोही तल्लो हुन्थेन, कोही माथिल्लो हुन्थेन होइन, उनीहरू सबै बाँडेर खान्थे होइन। कोही कालो हुन्थेन, कोही गोरो हुन्थेन, कसैको ठुलो जागिर हुन्थेन, कसैको सानो जागिर हुन्थेन होइन, त्यस्तो केही पनि हुन्थेन। त्यही भएर के भनिन्छ त यो युगलाई नै, यो जब मानिसहरूको सबैभन्दा पहिलो समाजको सबैभन्दा पहिलो तहलाई, सबैभन्दा पहिलो स्वरूपलाई नै के भयो एउटा कम्युनिजम, एउटा साम्यवादी समाज जसरी नै हेर्ने गरिन्छ। कमन ओनरसिप इन हिस्ट्री, साझा स्वामित्वको इतिहास। कम्युनिजम साम्यवादको एउटा मूल सिद्धान्त मानिने साझा स्वामित्व, यो चाहिँ इतिहासमा कुन समयबाट थियो त भन्ने बारेमा अब हामी चर्चा गर्नेछौँ। अब अर्ली क्रिस्चियनिटी भन्नाले अब त्यो पुरानो कालमा क्रिस्चियनहरूमा पनि के थियो त भन्दा एउटा साझा स्वामित्वको लागि एउटा समर्थन थियो क्रिस्चियन वर्गहरूमा। यो कुरा चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब यो बुक अफ एक्ट भन्ने एउटा क्रिस्चियनको चर्चहरूको फाउन्ड कसरी भयो त्यसको बारेमा मेन्सन गरिएको यो बुक अफ एक्ट भन्नेमा चाहिँ के भन्नेको छ भन्दाखेरि all believers held their possession communally and should distribute goods based on needs. यसले के भन्नु खोज्यो त सबै क्रिस्चियनको बिलिभरहरूले चाहिँ हुन्छ नि त्यो सम्पत्तिहरूको चाहिँ के साझा हुनुपर्छ तिनीहरू बिचमा र के हुनुपर्छ त गुडहरू सामानहरू होइन त्यो चाहिँ आवश्यकता अनुसार बाँडिनुपर्छ भनेर भन्छ। यो कुरा के हुन्छ त एउटा कम्युनिजम एउटा साम्यवादसित मिल्न जान्छ। त्यही भएर पनि यो कमन ओनरसिप क्रिस्चियनिटीमा पनि थियो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यो बुक अफ एक्टको यो पिक्चर भइहाल्यो। Communism in the age of enlightenment. यो एज अफ इन्लाइटमेन्ट भनेको के हो त? एज अफ इन्लाइटमेन्ट भनेको एउटा यस्तो समय हो, 17औं शताब्दी र 18औं शताब्दी युरोपमा जब शासन प्रणाली कस्तो हुनुपर्छ, यो समाज कसरी अगाडि बढ्नुपर्छ, कुन मार्गमा अगाडि बढ्नुपर्छ भन्ने धेरै चर्चा हुन थाल्यो, धेरै धेरै बहस हुन थाल्यो र समाज मानव हित, सामाजिक हित कसरी छ त भन्ने चर्चा हुन थाल्यो। त्यही भएर यो समयलाई चाहिँ एज अफ इन्लाइटमेन्ट भनेर चिनिन्छ। र यतिखेरै 18औँ शताब्दीको फ्रान्समा उदारवादी लेखकहरूले चाहिँ निजी सम्पत्तिहरूको चाहिँ आलोचना गर्न थाले र कुनै कुनै चाहिँ यति हदसम्म पुग्न सके भन्दाखेरि उनीहरूले चाहिँ निजी सम्पत्ति नै हुनु हुँदैन, प्रतिबन्ध लाउनुपर्छ पनि भने। र यही क्रममा भिक्टर डी युपे भन्ने उदारवादी लेखकले 1779मा एउटा बुक लेखे, प्रोजेक्ट अफ फिलोसोफिकल कम्युनिटी, जुनमा चाहिँ उनले आफ्नो आफ्नो समाजको मा केन्द्रीकृत भएर उनले यो बुक लेखेका थिए लेख्नलाई। तर उनले के भनेको थिए भन्दाखेरि सबै सम्पत्तिहरू, सबै आर्थिक कुराहरू, इकोनोमिक र मेटेरियल प्रोडक्टहरू चाहिँ सबैको बिचमा के हुनुपर्छ, बाँडिनुपर्छ। जुन चाहिँ एउटा कम्युनिटीमा बस्छन्, एउटा उसमा बस्छन्, तिनीहरूको बिचमा बाँडिनुपर्छ र सबैले गरेको कामको फल सबैले पाउनुपर्छ, सबैले गरेको कामको फल एउटाले बढी एउटाले घटी पाउनुहुन्न भन्ने उनको सोच थियो। र त्यही भएर यो बुकलाई चाहिँ साम्यवादको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान पाएको छ। उनी नै हुन् भिक्टर डी युपे, जुनले चाहिँ आफूलाई कम्युनिस्ट अर्थर भनेर 1782मा रिफर गरेका थिए आफूलाई, भन्नाले साम्यवादी लेखक भनेर आफूलाई चाहिँ उनले भनेका थिए। र त्यसपछि उनकै बुकको एउटा रिभ्यू गर्ने मान्छे रेस्टिफ डिला ब्रेटोनेले चाहिँ के भन्छ, कम्युनिजम, साम्यवाद भन्ने शब्दलाई चाहिँ प्रयोग गरे। केसको लागि प्रयोग गरे त उनले कम्युनिजम भन्ने शब्दलाई चाहिँ उनले एउटा यस्तो समाजलाई व्याख्या गर्दाखेरि प्रयोग गरे जुन समाजमा चाहिँ निजी सम्पत्ति हुँदैन। त्यस्तो समाजलाई व्याख्या गर्नलाई चाहिँ उनले के गरे त, कम्युनिजम भन्ने शब्द प्रयोग गरे 1793मा। अब फ्रेन्च रिभोल्युसनको बेलामा, फ्रेन्च रिभोल्युसन भइरहेको बेलामा 1789को बेलामा धेरै त्यो राजाको विरुद्धमा रहेका मान्छेहरूले चाहिँ हुन्छ नि यो सम्पत्तिहरूलाई चाहिँ फेरि एकचोटि बाँड्नुपर्छ, सबै पिपलहरूमा इक्वली, कमन पिपलहरूले पनि सम्पत्ति पाउनुपर्छ, सामान्य मान्छेहरूले पनि पाउनुपर्छ भनेर त्यो राजाको विरुद्धमा लड्ने मान्छेहरूले चाहिँ यस्तो यस्तो आइडियाहरू चाहिँ सेयर गरेका थिए, समर्थन गरेका थिए यस्तो आइडियाहरूमा चाहिँ। तिनैमध्ये एउटा फ्रान्कोइस नोवेल बेबुफ, प्रनाउन्सिएसन बिग्रिए माफ गरिदिनु होला, तर उनले चाहिँ के गरेका थिए त भन्दाखेरि उनले चाहिँ एउटा कु एटेम्प्ट गरेका थिए रुलिङ सिस्टमको विरुद्धमा फ्रान्समा र एउटा सोसलिस्ट रिपब्लिक इस्टाब्लिस गर्ने चाहिँ एउटा कोसिस गरेका थिए, तर जुन फेल भयो। र यो इभेन्टलाई नै the conspiracy of equal भनेर चाहिँ चिनिने गरिन्छ होइन। अब उनी फेल भए पनि उनको इभेन्ट, उनको उसमा रहेका एउटा उनको सहकर्मी एउटा चाहिँ त्यो इभेन्टको के भयो त क्र्याकडाउनबाट बाँच्नलाई सफल भयो र उनले गर्दाखेरि के भयो त उनको आइडियाहरू चाहिँ के भयो त फ्लोरिस पाउन सक्यो फ्रान्समा होइन। अनि यो post French revolution, French revolution पछि के भयो त भन्दाखेरि फ्रेन्च रिभोल्युसन पछि यो सोसलिस्ट र कम्युनिस्ट आइडियोलोजीहरू चाहिँ फ्रान्स र नेबरिङ कन्ट्रीहरूमा धेरै धेरै हदसम्म फैलियो। भन्नाले त्यस्तो धेरै हदसम्म नफैलिए पनि पहिलाको भन्दा चाहिँ धेरै नै फैलिसकेको थियो होइन। त्यसपछि के भयो त मेनी कम्युनिस्ट ग्रुप प्रिभेल्ड के, त्यतिखेर चाहिँ धेरै कम्युनिस्ट ग्रुपहरू चाहिँ के भयो त प्रिभेल गरे, त्यतिखेर थिए धेरै कम्युनिस्ट ग्रुपहरू। तीमध्ये नै लिग अफ जस्ट र कम्युनिस्ट करेस्पोन्डेन्स कमिटी, जुनलाई चाहिँ कार्ल मार्क्स र फ्रेडरिक एन्जल्सले उस गर्थे, लिड गर्थे, तिनीहरूबिच चाहिँ एउटा मर्जर भयो है। मर्जर भयो र यो एकीकरण पछिको यो एकीकरण पछि चाहिँ एउटा कम्युनिस्ट लिग भन्ने बन्यो, जुनलाई चाहिँ स्क्यापरले हेड गर्थे, जुन चाहिँ लिग अफ जस्टलाई पनि जुनले लिड गर्थे होइन। अब यो लिगले चाहिँ के गर्यो त मार्क्स र एन्जल्सलाई चाहिँ के भयो त मेनिफेस्टो, यो नयाँ पोलिटिकल पार्टीको मेनिफेस्टो लेख्नलाई चाहिँ के गर्यो त ट्याक्स दियो। र यसपछि आउने भनेको कम्युनिस्ट मेनिफेस्टो हो, कार्ल मार्क्स र फ्रेडरिक एन्जल्सद्वारा लेखिएको कम्युनिस्ट मेनिफेस्टो, जुनले चाहिँ साम्यवादको सिद्धान्तमा ठुलो एउटा क्रान्ति जस्तो, साम्यवादको सिद्धान्तमा नै क्रान्ति ल्याएको जस्तो भयो होइन, जुनले गर्दाखेरि साम्यवादीहरू विश्वभर फैलिन सफल भए होइन, 19औँ शताब्दी र 20औँ शताब्दीलाई डोमिनेट गर्न सके। त्यो कम्युनिस्ट मेनिफेस्टोको बेला चाहिँ अब आउँछ। र आजको लागि चाहिँ हामीले आज चाहिँ बिफोर मार्क्स मार्क्सभन्दा अगाडि कम्युनिजम कस्तो थियो भनेर चाहिँ हामीले आज चाहिँ चर्चा परिचर्चा गरेका हौँ खास भन्दाखेरि। र हामी अर्को हप्ताको भिडियोमा चाहिँ मार्क्सको थ्योरी, मार्क्सिस्ट थ्योरी र नन मार्क्सिस्ट कम्युनिजमलाई पनि कम्युनिजमको सिद्धान्तहरूलाई चाहिँ नि पनि मार्क्सले दिएको सिद्धान्त र मार्क्स बाहेकका सिद्धान्त भनेर वर्गीकरण गरिन्छ। त्यसको बारेमा हामी अर्को भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँलाई मेरो भिडियो मन परेको भए र तपाईँले मेरो अर्को भिडियोको प्रतीक्षा गर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो यो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद। Thank you very much.